नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको निकै नै दुःख लाग्दो घटनाको साथमा। आफ्नै बुवाले छोरा र श्रीमानलाई पेट्रोल छर्केर आगो लगाइदिए, श्रीमती घाइते, छोराको मृत्यु। आजभोलि नेपाली सामाजिकमा निकै क्रूरताका साथ हत्या हिंसा बढ्न थालेको छ। सामान्य घर झगडा पनि ठुलो रूपमा लिएर कुरूप लिन थालेको छ र आज कोहलपुर नगरपालिका शक्ति नगर वडा नम्बर 2 का भानुभक्त विकले आफ्नै श्रीमती र 2 वर्षका नाबालक छोरालाई पेट्रोल लगाएर आगो लगाएर निर्मम हत्याको कोसिस गरेका छन्। श्रीमतीलाई र छोरालाई आगो लगाएपछि श्रीमतीले भने बाहिर भागेर बाँच्न सफल भइन्। उनले जलिरहेकै अवस्थामा भागेर छिमेकीसँग गुहार मागेपछि छिमेकीले कपडा निकालेर मोटरबाट पानी चलाएर बचाउन सफल भएको छन् र छोरा भने भित्रै जलेको हुनाले बाँच्न सकेनन्। पछि आमाले मेरो छोरा खोइ भनेर सोद्धा छोरालाई पनि बाबा भनाउँदोले जलाएर मारेको छ कि छैन भनेर लात्तीले हानेर हेरिरहेको प्रत्यक्षदर्शीले देखेको जनाएको छ। छिमेकीले बताए अनुसार कहिलेकाहीँ झगडा भइरहने र श्रीमानले कुट्ने कुरा बाहिर आएको छ र गर्नु पछाडिको कारण भने पैसाको हो कि भनेर शङ्का गरिएको छ र श्रीमान भने भागेर टिकट काट्ने ठाउँमा पुलिसले पक्राउ परेको छ भने श्रीमतीलाई भेरी अस्पतालमा भर्ना गरिएको छ।